उपवास बसेको भेटीहरू उठाएर यसरी बि.नि.प्र.प्र. सेवाकाई नेपालद्वारा अनाथ असहाय बालबालिकाहरू लगायत भूकम्प पीडित, द्वन्द्व पीडित, विपन्न परिवारका 25 जना विद्यार्थीहरूलाई जाडो मौसमको लत्ता कपडा, स्वेटर, मफलर, टोपी वितरण गर्नेछ। अनि यसरी आज मिति 2074 9 महिना 4 गते मङ्गलबार, स्थान श्री गोठभन्ज्याङ महाविद्यालय, दलचोकी, ललितपुर। आयोजक बि.नि.प्र.प्र. सेवाकाई नेपाल। सबैजना जति पनि आइतबार शुक्रबार हाम्रो उपवास हुन्छ अनि उपवास भेटीहरू 36 घन्टाको उपवास भेटीहरू चाहिँ यसरी यो अनाथ नानीहरूको जुन आपूर्ति कुराहरूलाई, आवश्यक कुराहरूलाई चाहिँ यसरी दिने गरिएको छ।
आजको यो वितरण समारोहमा उपस्थित हुनुहुने हाम्रो गोठ भन्ज्याङ माविको हाम्रो भाइस प्रिन्सिपल सर हुनुहुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत भन्नेछौँ है सबैजना मिलेर। र त्यसै गरिकन जति पनि हाम्रो शिक्षकज्यूहरू हुनुहुन्छ, मलाई उहाँको परिचय थाहा नभए पनि हामी उहाँहरू सबैलाई एकमुष्ट ताली बजाएर स्वागत भन्नेछौँ। अनि त्यसै गरेर बि.नि.प्र.प्र. सेवाकाई मिसनको डाइरेक्टर यानि कि निर्देशक संस्थापक हुनुहुन्छ चेतबहादुर खरेलज्यू, हामी उहाँलाई पनि ताली बजाएर यसैमै स्वागत भन्नेछौँ। र बि.नि.प्र.प्र. सेवाकाई मिसनको छोटो यहाँहरूलाई परिचय दिनुपर्दा अहिले हामी यो छैटौँ वर्षमा छ अनि हाम्रो बि.नि.प्र.प्र. सेवाकाई मिसन जिल्ला प्रशासन ललितपुर कार्यालयमा पनि यो दर्ता भएको छ। र विशेष यसको उद्देश्य भनेको चाहिँ जसरी पनि जुनै तरिकाले पनि जतिजना जहाँ अभावमा हुनुहुन्छ, घटीमा हुनुहुन्छ, कमीमा हुनुहुन्छ, दुःखमा पीडामा हुनुहुन्छ, ती बालबालिकाहरूलाई, ती नानीहरूलाई अनि त्यसै गरिकन रोगी बिमारीहरूको बिचमा अनि त्यसै गरिकन अशक्त आमा दिदीबहिनीहरूलाई चाहिँ सेवा लिने चाहिँ हाम्रो मेन उद्देश्य रहेर चाहिँ यो जिल्ला प्रशासनमा दर्ता भएको छ। र यो वर्ष चाहिँ अनि हामीले एउटा सुनौलो अवसर पनि एउटा पायौँ कि हाम्रो जति पनि 25 जना बालबालिकाहरू छ अनि यी नानी बाबुहरू जसलाई चाहिँ एउटा पढ्नको निम्ति अनि पाठ्यक्रमहरू साथै आज यो जाडोमा लगाउनको लागि यो स्वेटर र मफलर दिने हामीले यो मौका पाएका छौँ। अनि विशेष हामी यो स्कुललाई पनि धन्यवाद दिन चाहन्छौँ भने विशेष गरेर यहाँहरूलाई म खुलासा गर्न चाहन्छु, अहिलेको यो छैटौँ वर्षसम्म हामी बि.नि.प्र. सेवाकाई मिसन यहाँसम्म आइपुग्दाखेरि हामीले यसरी नै अन्य धेरै जिल्लाहरूमा पनि हामीले यस्तै सेवाकाईहरू हामीले गर्दै आइरहेका छौँ। विभिन्न स्कुलहरूमा हामीले शैक्षिक सामग्रीहरू वितरण गर्ने मौका पाएका थियौँ। अनि शारीरिक र मानसिक रूपले अशक्त भएको, बौद्धिक रूपमा अपाङ्ग भएको नानी बाबुहरूलाई हामीले ठाउँ ठाउँमा गएर खानाहरू खुवाउने कार्यक्रमहरू हामीले गरिरहेका छौँ भने वृद्ध आमाहरूलाई पनि हामीले उहाँहरूलाई केही उपहार दिइकन उहाँहरूलाई पनि हामीले खाना खुवाउने सेवाहरू हामीले गर्दै आइरहेका छौँ। र यो सबै कुराहरू हामीले कहाँबाट आर्थिक जुट्यो र कहाँबाट यसलाई सफल भयो भन्नु पछाडि चाहिँ हामीसँग धेरै हाम्रो विश्वास गर्नुहुने हाम्रो आमा दिदीबहिनी दाजुभाइहरू हामीसँग हुनुहुन्छ। अनि हामी चाहिँ सबैजना उपवास बस्छौँ, खाना खाने जुन हामीसँग खर्च हुने पैसालाई चाहिँ हामीले छुट्याएर त्यसलाई चाहिँ हामी उपवास भेटी भन्छौँ। अनि त्यो भेटी नै हामीले आज सङ्कलन गरेर अनि आज यसरी यो सबै समाजको यो सेवा गर्ने अनि अरूलाई सहायता गर्ने कार्यहरू चाहिँ हामीले पुरा गर्दैछौँ। यस कारणले गर्दाखेरि हाम्रो साथमा चाहिँ धेरैजना वृद्ध आमाहरू हुनुहुन्छ, वृद्ध भत्ता थापेर अनि त्यो भेटी उहाँहरूले लिएर आएर दिनुहुन्छ, ताकि उहाँ आफैको त्यो उमेर ढल्के तापनि उहाँले चाहिँ अब आउने पिँढीले असल शिक्षा पाउन्, अब आउने पिँढीले चाहिँ दुःख नपाउन् भने उहाँहरूले त्यो भेटीहरू सङ्कलन गरेर हामीकोमा ल्याइदिनुहुन्छ। र त्यही भेटीहरू लिएर चाहिँ आज यी 25 जना नानी बाबुहरूलाई हामीले सेवा गर्ने मौका पाएका छौँ है। अनि परमेश्वरलाई पनि हामी यसमा विशेष धन्यवाद दिन्छौँ भने गोठ भन्ज्याङ माविको सम्पूर्ण परिवारलाई हामी धेरै धन्यवाद दिन्छौँ, यहाँहरूले हामीलाई यो मौका दिनुभएको छ। र आजको सामग्री विशेष गरेर हामीले यहाँ 3 तरिकाको हामीले स्वेटरहरू ल्याएका छौँ र मफलर अनि त्यसै गरिकन सानो नानीहरूलाई टोपी छ। गएको महिनामा समयमा कतिजनाले जुत्ता पाउनु भएको थिएन अनि त्यो जुत्ता पनि हामीले लिएर आएका छौँ है आज। र फेरि पनि विशेष यो समयलाई म धेरै नलिकन छोटो।
दादा, त्यो म्यामलाई थोरै यता सार्नु।
समय म केही शब्दहरू राखिदिनु हुन यसै गोठभन्ज्याङ उच्च माविको हाम्रो भाइस प्रिन्सिपल सर हुनुहुन्छ, हामी उहाँलाई यो समय दिनेछौँ। जोरतोड तालीका साथ उहाँलाई हामी स्वागत गर्नेछौँ।
बि.नि.प्र.प्र. सेवाकाई समूहका यहाँ सबै अधिकारीज्यूहरू र कर्मचारीज्यूहरू र तपाईँहरूले जुन यो काम सहयोगी हातहरू सहयोग गर्ने भावना लिएर जुन काम गर्दै हुनुहुन्छ, त्यसमा पक्कै पनि उहाँले भने जस्तै ईश्वरले प्रभुले सहयोग गरिराख्नु भएको छ। यो काम, यो सहयोगी हातहरू अझै बढुन्, अझ तपाईँहरू सहयोग अन्तःबाट लिएर यस्तै गरिब बालबालिकाहरूलाई या भूकम्प पीडित अन्य विपद आपतबाट गुज्रिरहेका बच्चाहरूलाई सहयोग गर्न सक्नुहोस्। यसको लागि ईश्वरले अझ अझ शक्ति प्रदान गरून् भन्ने कामना गर्दै तपाईँहरूको कार्यक्रम अझ सफलता पुगोस्। 6 वर्ष भयो, 60 वर्ष 600 वर्षसम्म जाओस्, चलिरहोस् भन्ने यही प्रभुसँग कामना गर्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। कार्यक्रम सञ्चालन गर्नु।
हाम्रो यसै बि.नि.प्र.प्र. सेवाकाई मिसनको डाइरेक्टर हुनुहुन्छ निर्देशक चेतबहादुर खरेलज्यूलाई यो समय म अगाडि बोलाउन चाहन्छु। हामी ताली बजाइकन उहाँलाई पनि यो समय दिन्छौँ।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धेरै धन्यवाद र अनि हाम्रो गोठभन्ज्याङ मावि विद्यालयका हाम्रा आदरणीय प्रधान अध्यापक लगायत सम्पूर्ण टिचर गुरुज्यूहरूलाई र स्कुलका सम्पूर्ण परिवारलाई नमस्कार भन्न चाहन्छु। र बि.नि.प्र.प्र. सेवाकाई मिसनको अर्थ चाहिँ विश्वास गर्नुहोस् र निको हुनुहोस् र प्रशंसा गर्नुहोस् र आफूले पाएको आशिष अथवा उहाँको चङ्गाई छुटकाराको कुरालाई घोषणा गर्नुहोस्, प्रचार गर्नुहोस् भन्ने यो मिसन चाहिँ परमेश्वरले मलाई करिब केही वर्ष पहिला नै दर्शन दिनुभएको हो। र म 9 वर्षसम्म एकै ठाउँमा दिसापिसाब भएको व्यक्ति, 9 वर्षदेखि 25 वर्षसम्म सारा खुट्टाले पशु झैँ जीवन बिताएको व्यक्ति। मेरो जन्म गोर्खा पहाडमा खरेल परिवारमा जन्मिएको, हिन्दू परिवारमा जन्मिएको, तर 2054 सालमा म चाहिँ डोकामा बोकिएर आएर अनि सेन्ट जेभियर स्कुल जावलाखेलको मैदानमा बडो सुसमाचारीय चङ्गाइको सेवा जहाँ चाहिँ यीशु ख्रीष्टको नाउँमा प्रार्थना भएको थियो, त्यतिखेर मेरो विश्वासले र येशू ख्रीष्टको शक्तिले म निको भएर चङ्गाइ पाएर मैले यीशुमा जीवन पाएँ। र मैले मात्र नपाएर अरूलाई पनि उहाँको शक्ति र उहाँको वरदानले आज ठाउँ ठाउँमा प्रार्थना गर्दाखेरि उहाँको अचम्म र आश्चर्य कर्मद्वारा म जस्ता मानिसहरू निको भइरहेका छन् भने अब यो शरीरको निको मात्र नभएर अहिले हामी जुन बालबालिकाहरूको लागि हाम्रो मिसनको तर्फबाट यसरी नै यो लत्ता कपडा, कापी कलम, किताबहरू अनि हामी स्कलरसिपको रूपमा चाहिँ बाँड्दै आएका छौँ। र गएको केही महिना पहिला 25 जनालाई यही विद्यालयमा आएर हामीले सबै कुरा खेलकुद सामग्रीदेखि लिएर सबै बच्चाहरूलाई चाहिने कुराहरू हामीले वितरण गरेर गएका थियौँ। तर यो कहाँबाट आयो भन्ने कुरा चाहिँ मैले एक्ज्याक्टली भन्नुपर्दाखेरि अहिले हाम्रो प्रशासन शान्ति मल्लले भनिसक्नुभयो, हामी प्रत्येक हप्ता शुक्रबार उपवास फास्टिङ बस्छौँ। एक छाक बराबरको पैसा हामी जम्मा गरेर राखेर त्यसलाई सङ्कलन गरेर ब्याङ्क खातामा जम्मा गर्छौँ। अनि यस्तै भूकम्प पीडित र आगो लागि पीडित, बाढी पीडितका जसका बाउ छैन आमा छैन त्यस्ता बच्चाहरूलाई सहयोग गर्दै आएका थियौँ। र गएको केही समय नानी बाबुहरूलाई हामी सबै कुरा वितरण गऱ्यौँ। तर वितरण गरेको अनुसार यहाँ सक्दो उपाय भएको पनि मैले देखिनँ। काहीँ लुटेर ल्याएको सम्पत्ति होइन, कुनै कुहिरे फोरेनबाट मागेर ल्याएको डलर होइन है। म चाहिँ तपाईँहरूलाई भन्नुपर्छ, हाम्रो आदरणीय स्कुलका टिचर ज्यूहरूलाई पनि म जानकारी दिन्छु, हाम्रो मिसनले अझै आउने दिनहरूमा 25 जनालाई मात्र होइन, यहाँ भएका जति पढ्न नसक्ने बच्चाहरू छन् उहाँहरूको आर्थिक कमजोरी छ। आउने वर्ष हामी प्रिन्सिपल सरले भन्नुभएको छ 100 जनाभन्दा बढी छन् भन्नुभएको छ, ती सबैलाई हाम्रो मिसनले पुरै स्कलरसिप दिनेछ। तर हामीले दिएको सहयोग, उपवाससहित उठाएको भेटी सहयोग पैसा चाहिँ सक्दो उपयोग भयो र यी नानी बाबुहरूले राम्रो पढे भने आउने दिनमा हामीलाई अझै काम गर्नलाई हामीलाई आशिष मिल्नेछ, हामी खुसी हुनेछौँ र हाम्रा हातहरू पनि बढ्नेछन्। र यी नानी बाबुहरूले हामीले जुन सहयोग गरेको कारणले यिनीहरूले राम्रो पढुन्, यिनीहरूले संसारको शिक्षाको ज्योति पाउन्। मैले त पढ्न सकिनँ, तर यी बच्चाहरूले पढेको म देख्न चाहन्छु। हस् त, धन्यवाद। राम्रो पढ्ने ल, अर्कोचोटि पाउने हो भने फेरि पाउँदैन नि है।
पढ्ने त हो त।
ल ल, ताली बजाउनु न हौ सबैजना। ल है सामान ल कसरी अरे?
लिने पछाडि जाने।
लिएर लगाउने पछाडि गएर
जाने होइन है, लगाएर आउनु बाहिर।
छिटो फटाफट लगाएर। तर ए बहिनी उता नजाऊ न, यहाँ लगाउन उतापट्टि बसेर
ए नानी।
लाएर।
त्यसैमा लगाए पनि।
मेरो नाम प्रमोद कुमार सिंह, घर मेरो सर्लाही जिल्ला। यहाँ 9 वर्ष भइसक्यो यहाँ शिक्षण गरेको।
अनि सर, आज जुन कुराहरू हामीले आज यहाँ वितरण गऱ्यौँ हाम्रो स्कुलको विद्यार्थीलाई, हजुरलाई कस्तो अनुभव भइरहेको छ अहिले?
होइन, यो धेरै खुसीको अनुभव भइरहेछ कि तपाईँहरू जुन किसिमको सहयोग अहिले गरिराख्नु भएछ, वास्तवमा मलाई योभन्दा पहिला थाहा थिएन। हामीले त संस्था कुनै आयो भने त्यो विदेशको त्यसमा सहयोग होला भन्ठान्थ्यौँ, यो संस्था पनि त्यस्तै होला भन्ने अस्ति पनि म नभएको कारणले मलाई त्यस्तै कुनै न कुनै संस्था या बाहिर कुनै सहयोग छ जस्तो लाग्थ्यो। तर उहाँको कुरा सुन्दाखेरि त मुटु नै छोएर आयो। वास्तवमा मैले अघि पनि भने कि चिया खाने होइन, बरु चियाको पैसा हामी पनि जम्मा गऱ्यौँ भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो सहयोगी जुन भावना छ तपाईँहरूको धेरै सराहनीय छ। सायद मैले आफ्नो जीवनमा यो पहिलोचोटि यस्तो देख्दैछु कि यस किसिमको पनि सहयोगी हातहरू हुन्छन्। यो हात तपाईँहरूको अझ बलियो हुँदै जाओस्, यसमा धेरै हातहरू अरू जुटुन् र तपाईँहरूको यो त्यही वर्षौँ वर्ष चलिराखोस्। आज 25 जना होइन, हाम्रो स्कुलमा 100 जना भन्नुभएछ। सायद यो नेपालभरिकै सबै गरिब विद्यार्थीहरूले तपाईँहरूको सहयोग पाउन् भन्ने मेरो चाहना छ र यो धेरै खुसी लाग्यो यस्तो कार्यक्रम तपाईँहरूले गर्नुभएको छ।
जसरी जसले हामीलाई यो आर्थिक रूपमा उहाँहरूले उपवास भेटहरू दिनुभएको छ होइन, अनि आज हजुरले उहाँहरूलाई कस्तो खालको उत्साह दिन चाहनुहुन्छ?
जसले आफ्नो छाक टाढेर गरिब या पीडित बच्चाहरूको लागि सहयोग गरिराख्नु भएको छ। मान्छे धन सम्पत्ति धेरै छन् तर एक पैसा दिन चाहँदैनन्। यहाँ नभएका व्यक्ति जो वृद्धाहरू छन् उहाँलाई आफै अरूको आश्रयको आवश्यकता छ र उहाँहरूको एउटा भावना छ कि म गरिबलाई निसहायलाई सहयोग गरौँ।
हामी तपाईँहरू एक छाक छोडेर त्यसलाई जम्मा गरेर सहयोग गरिराख्नु भएछ, जसले यो सहयोगको जुन यात्रा छ चलिरहोस्, त्यस्तो व्यक्तिहरूको कमी यो पृथ्वीमा कहिले पनि नहोस् भन्ने मेरो इच्छा र चाहना छ।
नमस्ते, मेरो नाम निराजन तिमल्सिना।
हजुर
यहीँ कुन्जसम गाउँपालिका वडा नम्बर 3 यहीँ स्कुल छेउमै घर रहेको छ।
हजुर
मेरो आफ्नो एउटा संस्थागत अनुभवको हिसाबले भन्नुपर्दा यस स्कुलमा लेखापाल भएर काम गरेको करिब 1 वर्ष पुग नपुग भयो। त्यसभन्दा अगाडि लगभग यस्ता संस्थाहरूमा 10-11 वर्ष सानैदेखि भोलिन्टियर गरेर हिँडेँ म। तर यतिसम्म चाहिँ हाम्रै आमा बुवाहरूले जुन वृद्धहरूले उपवास बसेरै छुट्याउनु भएको रकमबाट चाहिँ यत्रो सहयोग आयो भन्दाखेरि चाहिँ सायद हामीले गौरव नै गर्नुपर्छ क्या। किनभने त्यतिसम्म सहयोग गर्ने, त्यतिसम्म हृदय भएको मान्छे चाहिँ करोडौँमा एक हुनुहुन्छ, जो तपाईँहरू मात्र हुनुहुन्छ कि जसले सहयोग गर्नुभयो हामीलाई। किनभने यति सहयोग जो कि दुई छाकमा एक छाक मात्र खाएर यति सहयोग गर्छु भन्ने, पेट मारिकन म चाहिँ यति सहयोग गर्छु भन्ने चाहिँ भावना जो पाए त्यहीमा हुँदैन के। जसको मन छ, जसको हृदय छ, जसलाई प्रभुले साथ दिनुभएको छ, जसलाई प्रभुले शक्ति दिनुभएको छ, उहाँहरूमा मात्र हुँदैन। जसमा प्रभुको बास छ, जसको आत्मामा, उहाँ मात्र यति सहयोग गर्नुहुन्छ, अरूले सक्नुहुन्न जस्तो लाग्छ मलाई। यति भन्दै जसले हजुरबुवा बुवा आमा जसले सहयोग गर्नुभयो उहाँहरूलाई त हाम्रो सरले भन्नुभयो चाहिँ कोटी कोटी नै नमन चाहिँ गर्छौँ। नमन मात्र होइन कि उहाँहरूलाई चाहिँ सयौँ वर्ष दीर्घायु, कुनै रोग नलागोस्, प्रभुले सधैँ साथ दिनुहोस्, शक्ति दिइरहनुहोस्। उहाँहरूको परिवार, उहाँको पुस्तौँ पुस्तालाई पनि काहीँ केहीको पनि दुर्घटना कहिले केही नहोस्, सधैँ सुख शान्ति होस्, प्रभुले सधैँ साथ दिनुहोस् भन्ने प्रभुसँग हामी प्रार्थना गर्छौँ। धन्यवाद।
हजुर, कतिजना विद्यार्थीलाई वितरण गर्नुभयो?
हामीले आज चाहिँ 25 जना विद्यार्थीलाई वितरण गर्यौँ।
हजुर, आज यहाँनिर आइकन यो सेवा गर्दै हुनुहुन्छ, वास्तवमा हजुरले कहिले कसरी दर्शन पाउनुभयो यो कुराको?
अनि मैले कसरी कहिले दर्शन पाएँ भने अब म साँच्चै नै भन्नै पर्दाखेरि चाहिँ म आफू पढ्न पाइनँ, अनि म पनि एउटा धनी वर्गको होइन, वास्तवमा सम्पन्न परिवारको चाहिँ होइन, निम्न वर्ग परिवारमा जन्मेको कारणले मैले पढ्न नपाएको कारणले बाइबलले भन्दछ संसारको ज्योति येशू हुनुहुन्छ र दोस्रो ज्योति चाहिँ पढाइ हो र पढाइलाई धेरै मान्यता दिएका कारणले अनि बालबालिकाहरू, अनाथ बालबालिकाहरूलाई चाहिँ म आफू पढ्न नसके तापनि मेरो एउटा दर्शनलाई पुरा गर्नलाई मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले प्रत्येक हप्ताको उपवास भेटी र विदेशबाट सेवाकाई र दर्शनलाई बुझ्नेहरूले आफूले सकेको भेटी पठाएको नेपाली दाजुभाइहरूको सहयोगबाट चाहिँ आज यो बच्चाहरूलाई चाहिँ वितरण गर्ने चाहिँ मैले दर्शन प्राप्त अवतरण दर्शन पुरा गर्न पाएको छु।
गोठ भन्ज्याङ माध्यमिक विद्यालयको आदरणीय सरहरूले उहाँले भन्दै हुनुहुन्थ्यो यो चाहिँ एकदम पृथक खालके यो सेवा हामीलाई लाग्यो भन्दै हुनुहुन्थ्यो, यसमा के भन्नुहुन्छ हजुर?
उहाँले भन्नुभयो अब सबै विदेशीबाट, फरेन कन्ट्रीबाट होइन, कुरियरबाट अनि कोरियनबाट मात्रै गर्दै थिए हाम्रो विद्यार्थीहरूलाई। तर अहिले चाहिँ तपाईँहरू प्योर नेपालीहरूले नै छाक कटाएर उपवाससहित अनि अब साग बेचेको पैसा, गिटी कुटेको पैसा, अर्काको घरमा काम गरेको पैसालाई बचत गरेर चाहिँ बच्चाहरूलाई पढाउने लगाइदिने कुराहरू देख्दा हामी चाहिँ अचम्म लागिरहेको छ भन्नु।
धन्यवाद। अन्तिममा भविष्यमा कस्तो हजुरहरूको योजना छ? 25 जनालाई मात्रै कि सीमित अथवा अन्य जिल्लालाई पनि समेट्ने योजनाहरू?
अब बि.नि.प्र.प्र. सेवाकाई मिसन चाहिँ ललितपुरमा जन्मियो र ललितपुरको जिल्लाले नै हामीलाई अनुमति दिएको छ, दर्ता भएको छ भने अब यो पहिला जिल्ला ललितपुरको अब यस्तो विकट एकदम दुर्गम क्षेत्र यहाँ हामीले देख्यौँ। यहाँ पहाड सुक्खा लागेको जिल्ला नै छ यहाँ, तर अब राजधानी भनेर के गर्ने है कुरा चाहिँ अब यो विकट ठाउँमा चाहिँ धेरै भूकम्प पीडित भएका बच्चाहरू रहेछन्, भूकम्प पीडितमा परेका र द्वन्द्व माओवादीको द्वन्द्व पीडितका बच्चाहरू पनि हामीले यहाँ देख्यौँ। र सबैभन्दा पहिला अहिले यो गोठ भन्ज्याङका बच्चाहरू 100 भन्दा बढी छन् अरे। अब आउने सालमा हामी 100 भन्दा बढी बच्चाहरूलाई पहिला गर्नेछौँ।
त्यसपछि फेरि हामी 3-4 घन्टा उता अझै योभन्दा दुर्गम क्षेत्रमा हामी ती बच्चाहरूलाई पनि हामी यसरी नै सेवा गरेर पुरै टोटली नै ललितपुरलाई हामी सिद्धाएपछि अनि हामी अरू जिल्लामा पनि यस्ता बच्चाहरूलाई चाहिँ हामी सेवा दिँदै जानेछौँ।
हजुर, यो सेवा पुरा गर्नलाई जसले सहायता गर्नुभएको छ, मुठी खोल्नु भएको छ, उहाँहरूलाई यो भिडियोद्वारा हजुर के सन्देश अथवा धन्यवाद केही भन्न सक्नुहुन्छ यो अन्तिम समय?
अब सबैभन्दा पहिला त मेरो इसाई नारी प्रार्थनाको टिम, एकल महिला प्रार्थनाको टिम र मेरो फुल सेवक सेविकाहरू, सहयोगी टिमहरू लगायत देश विदेशमा रहेर जुन यो भिजनलाई आफूले सकेको सहयोग गर्ने नेपाली भाषा भाषी बोल्ने दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ यो हात बढाइदिनु भयो र सहयोग गरिदिनु भयो, छाक काटेर होस् होइन, उपहार सहितको भेटी पठाइदिएर यसरी सेवा गर्ने मौका दिनुभएकोहरूलाई सम्पूर्णलाई पिता पुत्र पवित्र आत्माको नाममा हृदयदेखि धन्यवाद भन्छु। र आउने दिनहरूमा पनि यो भिजनलाई यति 25 जना मात्र होइन, 100 जना मात्र होइन, सयौँ हजारौँ बच्चाहरूलाई पढाउनलाई यसरी नै सहयोगको हात उपवासको भेटी उहाँले सहयोग गरिदिनु भयो भने साँच्चै नै यो दर्शन पुरा हुनेछ र यो देशमा एउटा पढाइको ज्योति चाहिँ लम्किएर जानेछ भन्ने चाहिँ मलाई आशा छ र मेरो प्रार्थना पनि।